रवि दाईले एउटा देखेको सपना पुरा गर्नको लागि हामी पनि तपाईँको साथमा छौँ है, तपाईँ भित्र लड्नुहोस्, हामी तपाईँको लागि र न्यायको लागि हामी बाहिर बसेर लड्छौँ भनेर चाहिँ हामीले यो अभियान सुरु गरेका थियौँ। राम्रो भयो, दिदीबहिनीहरू आएर आशीर्वाद दिनुभएको छ। अझै रवि दाईमाथि हौसला बढोस्, रवि दाईलाई अझै धेरै यो शत्रुहरूसँग लड्ने क्षमता पनि वृद्धि होस् भन्न चाहन्छु। उनीहरू चाहिँ हरेक ठाउँमा स्टन्ट गर्न हुने, अनि हामीले एउटा रवि दाईसँग आत्मीयता जोडेर गरेका क्रियाकलापहरूमा चाहिँ उनीहरूले किन हस्तक्षेप गर्ने, किन स्टन्ट हो, स्टन्ट गर्यो, किन स्टन्ट गर्यो मात्र भन्ने। यो सरकारलाई च्यालेन्ज हो। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ, दाईको साथमा छौँ। दाईलाई कुनै पनि नकारात्मक तत्त्वले छुने छैन, यो सरकारले पनि छुने छैन। त्यही भएर हामीले रवि दाईको हातमा प्रतिमामै भए पनि, रवि दाईको यो फोटोमै भए पनि हामीले रवि दाईको हातमा रक्षा बन्धन गरेका छौँ। यो हामीले गरेको बन्धनले रवि दाईलाई रक्षा दिन्छ भन्ने पूर्ण आशा छ।
अब भन्ने गरिन्छ धार्मिक परम्परा र आस्था अनुसार रक्षाबन्धन भनेपछि बहिनीले भाइलाई कालको मुखबाट पनि खोसेर ल्याउन सक्ने त्यो आँट हुन्छ बहिनीमा, यो रक्षाबन्धनमा, यो डोरीमा भन्ने परम्परा छ। अब तपाईँले यो अहिले त यो कागजको पोस्टरमा लाउनु भएको छ होइन, निकै भावुक पनि हुनुभयो होला होइन?
त्यो भन्ने शब्द नै छैन, किन भन्दा सुरुमै मैले दाईलाई राखी बाँधिदिएको थिएँ, रक्षाबन्धन बाँधिदिएको थिएँ। कन्ट्रोलै गर्न नसकिँदो रहेछ। किन भन्दाखेरि साँच्चै यहाँ रवि दाई हुँदाखेरिको समय र आजको समय फरक छ। चित्त त दुखिहाल्छ होइन। यही ठाउँमा यदि रवि दाई भएको भए हामी सबैजनाको अनुहारमा खुसी हुन्थ्यो होला, हामी निराश हुनुपर्ने बाटो हुँदैन थियो होला। हामीलाई यो सरकारले निराश हुने बाटो बनाइदिएको छ, हाम्रो दाईलाई लगेर थुनेको छ होइन। यो सरकारले जे गरेको छ गलत गरेको छ, तर केही छैन, हामी र दाईको न्यायको लागि हामी लडिराखेका छौँ, यो सरकारसँग लडिराखेका छौँ, भगवान्सँग पनि प्रार्थना, भगवान्सँगै पनि लडिराखेका छौँ। भगवान्ले पनि किन हो कुन्नी हाम्रो आवाज सुनिराख्नु भएको छैन, एक वर्षदेखि थुनिराखेको छ है। भगवान्सँग पनि लडिराखेका छौँ, तर भगवान् पनि एउटा दबाबमा, राजनीतिक दबाबमा भएको कारणले गर्दा भगवान्को शक्तिलाई पनि राजनीतिक पावरले थिचेको छ जस्तो लाग्छ क्या। त्यही भएर पनि भगवान्को त्यो शक्ति उजागर हुन नसकेको हो कि भन्ने फिल हुन्छ।
अब जसरी कालको मुखबाट पनि भाइलाई जोगाउनसम्म रक्षा गर्छ यो रक्षा कवचले भन्ने, अब तपाईँ काल कोठरीबाट रवि लामिछानेलाई छुटाउन यसले भूमिका खेल्न सक्छ?
यो त हाम्रो विश्वास हो होइन।
हो।
हामीले अब जसरी हामीले आफ्नो दाजुभाइ अनि त्यो पछाडि सबैजनाहरूलाई होइन रक्षाबन्धन बाँधिरहेका हुन्छौँ, रवि दाईलाई पनि हामीले रक्षाबन्धन बाँधिँदै गर्दाखेरि यो हाम्रो मायाको शक्तिले पनि उहाँलाई निस्किन अलिकति सहज बनाउँछ कि भन्ने एउटा दिदीबहिनीहरूको आशा अनि त्यो भित्र मनदेखिको माया हो क्या यो चाहिँ सम्भव।
अब जुन रूपमा छ नि काल कोठरीको कुरा तपाईँले थाहा पाइसक्नुभयो, हिजो अस्तितिर एउटा पोस्टर निकै चर्चामा भयो, विवादमा भयो होइन। तपाईँले त्यो चर्चा र विवादलाई कुन रूपमा लिनुभएको छ, त्यसले कतिको तपाईँको मन दुख्यो जुन फोटा आएको थियो होइन, अब फेरि यद्यपि अहिले चाहिँ एआईबाट बनाएको भन्ने चर्चा पनि चलिरहेको छ, त्यो देख्दाखेरि कस्तो किसिमको मनमा कुराहरू खेल्यो?
रवि दाईलाई लगेदेखि हाम्रो मनमा, हाम्रो मन शान्ति छैन वास्तवमा भन्नुपर्दा होइन। जहिले केन्द्रीय कार्यालय आउँदाखेरि रवि दाई भइदिएको भए हुन्थ्यो, भइदिएको भए हुन्थ्यो, कहिले आउनुहुन्छ होला भन्ने फिल भइरहेको हुन्छ होइन। त्यो एआईको मार्फतबाट बनाएको फोटो त्यो रियालिटी नै हो होइन, यथार्थ नै त्यही हो।
हो, यथार्थ त्यही हो।
किन भन्दाखेरि रवि दाईलाई जुन दिन लगेको थियो त्यो दिनको फोटोहरू हेर्दाखेरि र अहिले हाम्रा साथीहरू हामीहरू गएर हेर्दै गर्दाखेरि पनि देखिएको चित्र नै त्यही नै हो होइन। त्यो कारणले गर्दाखेरि अब त्यहाँ गएर फोटो खिच्न मनाइ छ, त्यहाँभित्र गएर फोटोहरू खिच्नलाई अब मिल्दैन नि त होइन। त्यहाँभित्रको पनि छुट्टै कानुन छ, रुल्स छ होइन, त्यो रुल्समा त हामी बाँधिनै परिहाल्छ। तर कल्पना गरेर उहाँहरूले बनाउनु भएको चिजहरू त्यो जस्ताको तस्तै नै
जस्ताको तस्तै हो त्यसो भए। तर मिडियामा पनि दुई धार देखियो नि, एउटा पक्षले एसी रुममा मजासँग बसिराख्नु भएको छ भनेर भन्ने किसिमको चर्चा पनि चल्यो।
होइन। यस्तो हो, एउटा कैदीको जिन्दगी बाँचिराख्दाखेरि कुन चाहिँ कैदीलाई चाहिँ एसीको सुविधा यो राज्यले गरेको होला र होइन? अब हुनसक्छ उनीहरूका पावर र पहुँच पुगेका र उनीहरूका कार्यकर्ताहरू जेलमा बस्दै गर्दाखेरि चाहिँ सायद उनीहरूले पाउन सक्लान्, किन भन्दा उनीहरूको राज्य हो, उनीहरूको सरकार हो, उनीहरूको संयन्त्र हो। राज्य संयन्त्रदेखि लिएर हरेक ठाउँ उनीहरूको बन्धनमा छ भनौँ न होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि उनीहरूका आफ्ना मान्छेलाई चाहिँ जेलमा लगेर राखेको, त्यसरी नै राखेको भए त्यो सुविधा प्राप्त हुन्थ्यो होला होइन। तर हाम्रो रवि दाई हो नि त, एक्लै लडिराख्नु भएको छ नि त, प्रतिशोधपूर्ण भावले लगेर राखेको छ नि। यिनीहरूले त जति सक्दो निचार्न खोज्छन्, थिच्न खोज्छन् होइन, मार्न खोज्छन्। त्यही भएर त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन र त मैले देख्दाखेरि पनि त्यो चाहिँ होइन।
त्यसो भए जेलमा पनि शान्तिले रवि लामिछानेलाई बस्न दिएनन् तपाईँले भन्न खोज्नु भएको?
शान्तिले बस्न कहाँ दिएको छ त? अब तपाईँको न्युज प्रहार भइराखेको छ, सदनमा हेऱ्यो होइन, एउटा जेलभित्र कैदी बनेर बसेको मान्छेलाई सरापिराखेका छन् क्या, जसको कानमा चाहिँ त्यो कुराहरू इभन न्युज पढ्न दिएको छैन, रेडियो सुन्न दिएको छैन, टेलिभिजन हेर्न दिएको छैन होइन।
अनेकौँ न्युजहरू आउँछन् होइन, फन्डाहरू आउँछन्। हो हो त।
त्यो कैदीलाई बाहिर बसेर किन सुनाउनु भनेको, त्यो सुन्ने त हामीले मात्रै हो नि त। जो कैदी भएर बसेको छ उसले त सुनेको छैन नि होइन। अनि बेकारमा किन सुनाउनु भनेको कि टाइम वेस्ट सदनमा गएर होइन 2-3 दिन झुल्किराखेका हुन्छन्, 2-3 दिन झुल्किँदा पनि रवि दाइकै मात्र खेदो खनेर तिनीहरू निस्किन पाइन्छ। सरकार जनताको मुद्दा उठाउनु पर्दैन होइन।
तपाईँले काङ्ग्रेस महामन्त्रीहरूलाई भन्नुभयो?
या अभियसली हो नि, किन भन्दाखेरि तपाईँको उहाँ पनि कुनै क्षेत्रको सांसद हो नि त होइन।
हो हो
जनताको मुद्दा उठाउनु पर्ने होइन र गएर 35 मिनट 38 मिनट चाहिँ रवि लामिछानेलाई सरापेर रवि लामिछानेलाई गाली गरेर उनीहरूले उपलब्धि के पाउनुहुन्छ? पाउनु त केही हुँदैन नि।
हजुर।
रवि दाइले सुन्ने पनि होइन, त्यो सुन्ने हामीले हो होइन।
हो
हामीलाई त चित्त दुख्छ नि त। अनि उनीहरू चाहिँ हरेक ठाउँमा स्टन्ट गर्न हुने, अनि हामीले एउटा रवि दाईसँग आत्मीयता जोडेर गरेका क्रियाकलापहरूमा चाहिँ उनीहरूले किन हस्तक्षेप गर्ने, किन स्टन्ट हो, स्टन्ट गर्यो, किन स्टन्ट गर्यो मात्र भन्ने?
हो
उनीहरूले गरेको चाहिँ स्टन्ट होइन। के अरे चुनाव आउँछ, चुनावको मुखमा साडी बाँड्छन्, उनीहरूको स्टन्ट होइन। चुनाव आउँछ, चुनावको मुखमा उनीहरूले पैसा बाँड्छन्, स्टन्ट होइन त्यो। अनि हामीले एउटा धार्मिक परम्परा अनुसार होइन हामीले हाम्रो आत्मीयता साटेको हो नि त। रवि दाई यहाँ साक्षात्कार रवि दाई हुँदा पनि हामीले यो गर्थ्यौँ क्या, रवि दाईको हातमा राखी बाँध्थ्यौँ क्या हामीले होइन।
हो हो
उनीहरूले पनि त ल बाँडौँ न त साडी, त्यसो भए तिज आउँदैछ होइन।
हो।
हरेक ठाउँमा चाहिँ उनीहरूले स्टन्ट गरेर देखाउने। अनि हामीले एउटा भावनात्मक रूपमा दिदीबहिनीहरूले गरेको कार्यक्रम होइन, त्यो कार्यक्रमलाई उनीहरूले स्टन्ट भन्दै गर्दाखेरि चाहिँ यो मेरो चुनौती हो, तपाईँहरूलाई दिदीबहिनीहरूको श्राप लाग्छ, दिदीबहिनीहरूको आमाहरूको, विशेष त आमा बुवाहरूको आँसुले पोल्छ पोल्छ एक दिन।
अब जुन रूपमा अहिले पछिल्लो समय अर्को चर्चा पनि छ, अब रवि लामिछाने छुट्छन् कि भन्ने एक किसिमको फेरि चर्चा सतहमा आएको छ होइन। रवि लामिछानेले आफ्नो बिगो बराबर बुझाएर म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर अदालतमा निवेदन दिएको कुराले यसमा कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, अब यो
भने होइन नि, जनताले भने हो।
हस्ताक्षरको पावर पनि हो होइन। तपाईँको ल भन्नु लगभग 33 लाख नागरिकले हस्ताक्षर गरिसकेका छन्, जुन कि हाम्रो चुनावमा हाम्रो मत भनेको 12 लाखको थियो होइन। तर त्यो बढेर अब हेर्नु त अब केही समय 1-2 महिनाभित्रमा त अब 50 लाख हाराहारीमा हस्ताक्षर सङ्कलन हुन्छ होइन।
हजुर।
अब रवि दाईलाई यिनीहरूले जेल राख्दै गर्दाखेरि चाहिँ हुन्छ नि, डराएको पनि छ होइन। अब रविलाई जेल राखिराखौँ, अब जनता जति सबै रविको पक्षमा उभिने भए, न्यायको पक्षमा उभिने भए, रविलाई छोडौँ, अब रविले फेरि बाहिर निस्केर यिनीहरूको उयो सातो लिइहाल्छन् होइन।
सातो लिने।
त्यही भएर रवि भन्ने पात्र, रवि दाई चाहिँ यिनीहरूको लागि ननिल्नु नउकाल्नु भएको छ क्या अहिलेको समयमा होइन। तर अब कानुनी प्रक्रिया हो, अब कानुनको कुराहरू हो, कानुनलाई साँच्चै यिनीहरूले विधिवत रूपमा पालना गर्छन् होइन। त्यो गीतालाई कसम खाएर जुन ठाउँमा यिनीहरू बसेका छन् होइन, त्यो गीताको कसमलाई यिनीहरूले चाहिँ सही तरिकाले सदुपयोग गर्यो भने रवि दाई छुट्न सक्नुहुन्छ होइन। अब त्यो गीतामाथि हात राखेर खाएको शपथ ग्रहण हुन्छ नि, त्यसको पनि यिनीहरूले दुरुपयोग प्रयोग गर्यो भने चाहिँ त्यो अब हामीले भन्नु केही नै छैन, नागरिकहरूले देखिराखेका छन् होइन, बुझिराख्नु भएको छ, अझै छरपष्ट भइराखेको छ, अझै छरपष्ट हुन्छन् होइन। हरकत उनीहरूले गरेको हरकत, रवि दाईमाथि गरिराखेको हरकत अझै पनि उनीहरूले बढाइराखे भने चाहिँ अब जनताले आफ्नो तरिकाले निर्णय लिनुपर्ने अवस्थाहरू आउन सक्छ, आशावादी आउन सक्छ त्यो हरेक ठाउँबाट।
जे होस् आशावादी हुनुहुन्छ होइन, अब खुसीको खबर आउन सक्छ।
पर्व लागिरहेछ, पोहोरको तिहारमा तपाईँहरूले फोटोमा टिका लाउनु भएको थियो, यसपालिको रक्षाबन्धनमा डमीमा एउटा यो रक्षाबन्धन बाँधेर मनाउनु भयो। एउटा जीवितै मान्छे, एउटा सधैँ मान्छेलाई चाहिँ यस्तो बनाएर यस्तो गर्नुपर्ने अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ हजुर?
रवि दाई जीवित भए पनि यिनीहरूले नागरिकहरूको सामु उभ्याइदिएको छैन नि त हामीलाई यिनीहरूले होइन। रवि दाईलाई यहीँनिर छोडिदिएर प्रतिशोध लिएको छ होइन, निर्दोष साबित गरेर आजको दिनसम्म रवि दाईलाई बाहिर निकालिदिएको भए त हामीले यो गर्नै पर्दैन थियो नि त होइन। र रवि दाईको हात खाली नहोस् भनेर हामीले यो गरेका हौँ होइन। अब मैले भने नि अघि नै, हाम्रो भावना जोडिएको छ क्या, यहाँ सबैजना रवि दाईलाई भेट्नको लागि हिरासत जान पाउँदैनन् होइन, समयको व्यस्तता छ, चाडबाड छ, घर परिवारहरू हुन्छन् होइन। तर केही समय थोरै भए पनि समय केन्द्रीय कार्यालयमा आएर रवि दाईले एउटा देखेको सपना पुरा गर्नको लागि हामी पनि तपाईँको साथमा छौँ है, तपाईँ भित्र लड्नुहोस्, हामी तपाईँको लागि र न्यायको लागि हामी बाहिर बसेर लड्छौँ भनेर चाहिँ हामीले यो अभियान सुरु गरेका थियौँ। राम्रो भयो, दिदीबहिनीहरू आएर आशीर्वाद दिनुभएको छ। अझै रवि दाईमाथि हौसला बढोस्, रवि दाईलाई अझै धेरै यो शत्रुहरूसँग लड्ने क्षमता पनि वृद्धि होस् भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ म एकदमै स्वागत गर्न चाहन्छु, जुन चाहिँ उहाँ हुनुहुन्छन् हाम्रो अधिवक्ता विदुर थापा अङ्कल पनि आइसक्नु भएको छन् र सम्पूर्ण टिम नै मेरो साथीहरू चाहिँ यो राजनीतिक प्रतिशोधको विरुद्धमा हाम्रो पार्टी सभापति गरेको हस्तक्षेप एकदम दमन, यो अन्याय विरुद्धको लागि कतिपय मान्छेहरूले भन्छ कि पार्टी कार्यालयमा मान्छेहरू जम्मा गरेर ल्याएर आउँछ अरे, कोही पनि व्यक्ति आऊ भनेर कसैलाई रिक्वेस्ट गर्दैन।
हस्
जुन मान्छे भित्रदेखि आत्मादेखि म गर्छु भनेर सपोर्ट लागेर उहाँहरू आउनुहुन्छन् भने कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। र अहिलेको जुनसुकै व्यक्तिलाई पनि थाहा छ कि पार्टी सभापतिलाई चाहिँ राजनीतिक प्रतिशोध भएको हो भनेर जोसुकै मान्छेको दिमागमा चाहिँ मनसपटलमा आइसकेको छ।
हस्
यसको लागि चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म मेरो तर्फबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु, जुन चाहिँ मेरो मनमा लागेका धेरै कुराहरू चाहिँ यहाँ हजुर समक्ष चाहिँ राख्न पाउँदा म एकदम धेरै खुसी छु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
यसको लागि
हजुर, तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ एकजना फरक क्षमता भएकी जो बहिनी हुनुहुन्छ रविजीको, उहाँ आउनुभएको छ र उहाँले व्हिल चेयरमै रहेर रक्षाबन्धन बाँध्नुभयो। यो दृश्यले ठुलो अर्थ राख्छ दर्शकवृन्द, यो ठुलो अर्थ राख्ने दृश्य हो। तपाईँलाई हामीले देखाइरहेका छौँ खुल्ला आँगनमा, रासोपा केन्द्रीय कार्यालयको यो खुल्ला आँगनमा चाहिँ हामीले देखिरहेका छौँ व्हिल चेयरमै बसेर आउनुभएको।
गरेको छ। किनभने एउटा त्यस्तो कस्टडीमा राखेर उहाँलाई एउटा मानव अधिकार जति पनि यो नेपालमा छ नि राज्य निकायहरूलाई चाहिँ म च्यालेन्ज दिन चाहन्छु कि म एउटा शारीरिक अपाङ्गता भए पनि मेरो दिमाग चाहिँ मानसिक सपाङ्ग नै होला जस्तो लाग्छ जहाँसम्म मलाई। जुन चाहिँ अहिले म नेपाल सरकारका भएका यो मन्त्री प्रधानमन्त्री जति पनि सम्पूर्ण राज्यहरूलाई म मेरो यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट म एउटा कर्मचारी पनि हो, तर योभन्दा अगाडि मैले बोल्न धेरै मलाई मन लाग्थ्यो, तर यहाँ काम गरेको कारणले गर्दा मलाई मानसिक टर्चर यातना पनि मलाई दिएको छ। जुन चाहिँ म खगेन्द्र नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, तर त्यो ठाउँको कुराहरू पनि एकदम भ्रष्टाचार विधि विरुद्ध मैले जुन बोलेको थिएँ त्यो कुराको विरुद्ध मैले यहाँ काम गरेको विषयमा पनि मलाई तिमी त्यो ठाउँमा कि काम गर्नु छोड्नुपर्छ या त तिमीले यहाँ हामीसँग मिलेर लाग्नुपर्छ भनेर मलाई एक किसिमको काङ्ग्रेस र एमालेका मान्छेहरूबाट जुन मलाई एउटा दमन भएको छ त्यसप्रति पनि म एकदमै भनौँ न चिन्तित छु।
भनेको सत्ता पक्षले तपाईँलाई थ्रेट गर्यो,
एकदम धेरै त्यस्तो आएको छ मलाई चाहिँ।
के भन्छ उनीहरूले?
उनीहरूले चाहिँ मलाई के भनेको थियो, म नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहमा बस्छु, त्यहाँ चाहिँ एक किसिमको आवासीय विद्यार्थीहरू पनि छन् र नेपाल सरकार मन्त्रालयबाट सिफारिस गरेर ल्याएका मान्छेहरू पनि छन्।
हजुर,
त्यो ठाउँमा एउटा व्यक्ति बराबर 40 लाख रुपियाँको भ्रष्टाचार, व्यक्तिलाई चाहिँ किनबेच हुने एउटा धन्दा चलाएको छ। जुन चाहिँ एउटा मान्छे कुनै पनि आफू राज्य सत्तामा छौँ भने शक्ति अनि सत्ताको दुरुपयोग गरेर एउटा निर्दोष मान्छेलाई चाहिँ यसरी महिनौसम्म कारागारमा राख्नु भनेको चाहिँ एक किसिमको दमन हो।
तल तल।
यो भनेको चाहिँ पार्टी सभापति रवि लामिछाने ज्यूको मात्र नभएर सारा नेपाली युवा पुस्ताहरू उदाउँदै गरेको एउटा पार्टीप्रतिको युवा पुस्ताहरूको राजनीतिमा सहकारिता र सक्रियताको लागि चाहिँ एउटा दमन गर्न खोजेको जुन एउटा यो छ नि, मलाई चाहिँ एकदम यो प्रति चाहिँ घोर भर्सना गर्न चाहन्छु।
व्हिल चेयरमै तपाईँ आइदिनु भयो होइन,
हजुर, म व्हिलचेयरमा छु, किनभने विगत 2 वर्षदेखि म राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयमा एउटा स्पेसल्ली फिजिकल अपाङ्गता भएका व्यक्ति, त्यो पनि महिलालाई प्राथमिकता दिने भनेर जुन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ म एउटा अवसर दिएर चाहिँ म यहाँ कार्यरत छु।
अवसर दिनुभयो,
म यहाँ काम पनि गर्छु, तर काम गरे तापनि मलाई चाहिँ राज्यले चाहिँ एकदम धेरै हुन्छ नि पहिलाको राजनीतिक थ्रेट, मलाई एउटा पत्र पनि काटेको छ।
थ्रेट दियो।
अनि भनेको छ कि त्यो ठाउँमा कि काम छोड्नुपर्छ, नभए हामी तिमीलाई जे पनि गर्न सक्छौँ। तर मलाई डर छैन, मेरो त आधी ज्यान म यत्तिकै मरेको छु। मेरो सास अनि मेरो जुन दिमाग यो गर्न सकेको योलाई चाहिँ जुनसुकै राज्य लागोस् या जुनसुकै मिडियाकर्मी लागोस् मलाई केही फरक पर्दैन। आफू सही काम गर्छ भने जुनसुकै व्यक्तिले जे गरे पनि म डराउँदिनँ, मलाई डर छैन।
हस् हस्, धन्यवाद तपाईँलाई।